अबको बटम लाइन के हुनेछ? सरकारले त वार्तामा आउनुहोस् भनिसक्यो, तपाईँहरू वार्तामा जाने कि नजाने?
यो सरकारसँग वार्ता गर्नुको कुनै औचित्य छैन।
उसो भए के तपाईँहरूको यो अन्तिम लडाइँ हो शिक्षा ऐन ल्याउनका लागि, जसरी पनि शिक्षा ऐन आउनुपर्छ यो देशमा भन्ने हो?
अवश्य पनि यो सरकार जिम्मेवार भएन, यो सरकार नैतिक भएन। यसकारण हामीले यो गैर जिम्मेवार सरकारलाई यथाशीघ्र यो सङ्घीय शिक्षा ऐन जारी गराउन बाध्य गर्नका लागि यो हाम्रो अन्तिम र निर्णायक सङ्घर्ष हो। यो सरकारलाई सङ्घीय शिक्षा ऐन, अग्रगामी सङ्घीय शिक्षा ऐन जारी गराउन हामी बाध्य पारेरै छाड्नेछौँ। सरकारले बेलैमा बुझोस्, यो देशैभरिका बौद्धिक गुरुहरूको आन्दोलन त्यत्तिकै भएको आन्दोलन होइन। मेचीदेखि महाकालीसम्मका शिक्षकहरू त्यत्तिकै यहाँ आउनुभएको छैन। उहाँहरूले अत्यन्तै अन्याय, अपमान र पीडा महसुस गरेर यो सडकमा आउनुभएको छ। यसकारण यो सरकारले यो सडकमा आएका गुरुहरूको भावनालाई चाहिँ कदर गर्दै, सम्बोधन गर्दै यथाशीघ्र सङ्घीय शिक्षा ऐन जारी गर्दा नै उपयुक्त हुन्छ, त्यो नै सरकारका हितमा हुन्छ भन्ने मलाई लाग्दछ।
आदरणीय दर्शक, हामी डे 1 देखि डे आज 7 सम्म भइरहँदाखेरि हामी निरन्तर सडकमै छौँ। सडकमा एकदम मेरा गुरुहरूका, मेरा शिक्षकहरूका चाहिँ मैले प्रतिक्रिया लिइरहेको छु। यो सरकारले किन सडकमा आउन बाध्य बनायो भन्ने कुरा हामीले धेरै एपिसोडहरूमा चाहिँ प्रस्तुत गरिसकेका छौँ। आज पनि हामी मेरा गुरुहरूका चाहिँ प्रतिक्रिया लिने क्रममा आज डे हामी 7मा छौँ। डे 7सम्म आइरहँदाखेरि के के भयो, यो सरकारले के के गर्यो भन्ने कुरा यी यावत विषयहरू सोध्ने छु र यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय सर।
नमस्कार, म शेर बहादुर के.सि, मेरो स्थायी ठेगाना चौजारी 12, रुकुम पश्चिम। म श्री शीतल मावि चौजारी रुकुम पश्चिमको विज्ञान शिक्षक।
आज सर डे 1 देखि आज डे 7 सम्म आइरहँदाखेरि हामी निरन्तर रूपमा सडकमै छौँ, एकदम शान्तिपूर्णमा आन्दोलन गरिरहेका छौँ र आज डे 1 देखि आज डे 7 सम्म आइरहँदाखेरि तपाईँहरू चाहिँ कस्ता खालका आन्दोलन गर्नुभएको छ, क्रियाकलाप आज हामीलाई छोटोमा संक्षिप्तमा यहाँको ताजा अवस्था सहित रिपोर्ट प्रस्तुत गरिदिनु न।
हामीले हाम्रो आन्दोलनलाई सकेसम्म शान्तिपूर्ण, संयमित, रचनात्मक र भद्रशालीन गराउन खोजिराखेका छौँ। यदि कहीँ कतैबाट हाम्रो आन्दोलनमा घुसपैठ भएन भने हामीले हाम्रो आन्दोलनलाई पूर्णतया शालीन बनाउनेछौँ, संयमित बनाउनेछौँ र विभिन्न प्रकारका रचनात्मक क्रियाकलापहरूको माध्यमबाट हामीले हाम्रो आन्दोलनलाई सफल पार्ने सोच बनाएका छौँ। त्यसअनुसार हामीले पहिलो 20 गते, 21 गते र 23 गतेसम्म हामीले शान्तिपूर्ण शिक्षकहरूको सडक प्रदर्शन गऱ्यौँ। त्यसपछि हामी पाँचौँ दिनमा, चौथो दिनमा हामीले सडकमै सुतेर सरकारलाई बिउजाउने कोसिस गऱ्यौँ, सन्देश दिन खोज्यौँ। अनि त्यसपछि पाँचौँ दिनमा हामीले सिटी बजाएर यो कान नसुन्ने सरकारका कान खोल्ने प्रयास गऱ्यौँ। त्यसपछि छैटौँ दिनमा कालो मास्क लगाएर हामीले यो सरकारका हरेक क्रियाकलापहरूको अवज्ञा गर्ने, बहिष्कार गर्ने, असहयोग गर्ने, असंलग्न गर्ने हाम्रो आन्दोलनको हामीले सन्देश दियौँ। त्यसपछि आज हामी सातौँ दिनमा छौँ। सातौँ दिनमा हामी टर्च बालेर, दिउँसै टर्च बालेर हामी यो बानेश्वरको सडकमा आएका छौँ र यसको सन्देश छ, टर्च हामीले किन बालेका छौँ भने हामीले वर्षौँसम्म शिक्षा, वर्षौँसम्म आन्दोलन गर्दाखेरि पनि हाम्रा मागहरू, हाम्रा सहमतिहरू यो सरकारले व्यवहारमा लागू गरेन, त्यो अनुसारको शिक्षा ऐन ल्याउन सकेन। यसकारण यसले किन यसरी समस्या देखेन भनेर हामीले सरकारको आँखा दृष्टि देखाउनको लागि हामीले आज सातौँ दिनमा दिउँसै टर्च बालेर यो सडकमा आएका छौँ।
तपाईँहरू यसरी निरन्तर सडकमा हुनुहुन्छ, सरकारले सुन्यो कि नसुनेका? तपाईँहरूको यो टर्च बालेको सरकार देखियो कि देखेन त यहाँबाट?
मलाई लाग्छ यो सरकार गैर जिम्मेवार छ। यो सरकारले जनताका कुरा सुन्दैन। तपाईँले बुझ्नुभएको होला, हामीले पनि महसुस गरेका छौँ। यदि मान्छे चप्पल पट्काउँदै, खाली खुट्टा हिँड्दै, भोको पेट हिँड्दै यदि सत्तामा पुग्यो भने, शक्तिमा पुग्यो भने त्यसका आँखा बन्द हुन्छन्, त्यसका कान बन्द हुन्छन्, त्यसले सुन्न सक्दैन, देख्न सक्दैन र अहिलेसम्म देखेको छैन। र हामी यो शान्तिपूर्ण, यो चाहिँ बौद्धिक आन्दोलनको माध्यमबाट हामी यो सरकारलाई सुन्न र देख्न बाध्य पार्नेछौँ।
तपाईँहरूको अबको बटम लाइन के हुनेछ? सरकारले त वार्तामा आउनुहोस् भनिसक्यो, तपाईँहरू वार्तामा जाने कि नजाने?
यो सरकारसँग वार्ता गर्नुको कुनै औचित्य छैन। जति हामीले वार्ता गर्नुपर्ने हो विगतमा गरिसकेका छौँ र हाम्रा माग मुद्दाहरूमा सरकार सहमत भइसकेको छ। विगतमा सरकारले हामीसँग गरेका सहमतिहरू अक्षरशः पालना गरेर समेटेर सङ्घीय शिक्षा ऐन आएपछि हामी हाम्रो आन्दोलन पुरा भएको ठान्नेछौँ। यसकारण अबको हाम्रो बटम लाइन भनेको जबसम्म सरकारले विगतमा हामीसँग गरेका सहमतिलाई समेटेर सङ्घीय शिक्षा ऐन जारी गर्दैन तबसम्म हामी शैक्षिक हडताल र यो सडक छोड्दैनौँ। 1 वर्ष 6 महिनासम्म भए पनि हामी यो आन्दोलनलाई निरन्तर दिन तयार छौँ।
उसो भए के तपाईँहरूको यो अन्तिम लडाइँ हो शिक्षा ऐन ल्याउनका लागि? जसरी पनि शिक्षा ऐन आउनुपर्छ यो देशमा भन्ने हो?
अवश्य पनि यो सरकार जिम्मेवार भएन, यो सरकार नैतिक भएन। यसकारण हामीले यो गैर जिम्मेवार सरकारलाई यथाशीघ्र यो सङ्घीय शिक्षा ऐन जारी गराउन बाध्य गर्नका लागि यो हाम्रो अन्तिम र निर्णायक सङ्घर्ष हो। हामीले भनेका छौँ, हामीले यो आन्दोलनलाई यसरी निर्णायक बनाउन खोजेका छौँ कि भावी पुस्ताले कम्तीमा आउँदो 20-30 वर्षसम्म यस्तै प्रकृतिका आन्दोलन गर्न नपरोस् भनेर हामीले यसलाई निर्णायक बनाउन खोजिरहेका छौँ।
उसो भए यो अब शिक्षकहरूले यो अन्तिम लडाइँ हो, शिक्षकहरूको चाहिँ अबदेखि अब आउने भावी पुस्ता चाहिँ यसरी आन्दोलन गर्न नपर्ने भएको हुनसक्छ होइन त तपाईँहरूको भनाइ?
यदि सरकारले हाम्रा आवाजलाई, हाम्रा भावनाहरूलाई, हाम्रा मागहरूलाई जिम्मेवारीपूर्वक ग्रहण गर्यो भने, स्वीकार गर्यो भने हामीले यो देश, यो माटो, यो जनता मैत्री, शिक्षक र बालबालिका मैत्री शिक्षा ऐन ल्यायो भने अवश्य पनि आउँदो 20-30 वर्ष यो प्रकृतिको आन्दोलन शिक्षकले गर्न नपर्ने गरी हामीले सङ्घीय शिक्षा ऐन जारी गराउने प्रयास र त्यो दबाब सिर्जना गर्न खोजिरहेका छौँ।
तपाईँहरू आज डे 1 देखि डे 7 सम्म अथवा सातौँ दिनसम्म आइरहँदाखेरि सरकारको प्रतिक्रिया के के पाउनुभयो? सरकारले सुन्ने अवस्था छ कि छैन? तपाईँहरूको माग पुरा गर्ने अवस्था के छ? तपाईँहरूको प्रतिक्रिया के दिएको छ सरकारले?
हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो कि शिक्षकहरू सडकमा आएका छन् रे, खै किन आएका छन् त्यो मलाई थाहा छैन भनेर गैर जिम्मेवार अभिव्यक्ति हाम्रो अभिभावक सम्माननीय प्रधानमन्त्रीले दिनुभएको छ। यसकारण यो सरकारले अझै पनि हाम्रो आन्दोलनलाई गम्भीरतापूर्वक ग्रहण गरेको छैन।
उसो भए यो आन्दोलन चाहिँ ख्यालठट्टा मानेको हो सरकारले?
अवश्य पनि ख्यालटट्टा मानिरहेको जस्तो मलाई लागिरहेको छ, तर हामीलाई विश्वास छ यो सरकारलाई हामी घुँडा टेकाएरै छाड्छौँ। यो मर्यादित र शान्तिपूर्ण आन्दोलनका माध्यमबाट, यो सृजनशील आन्दोलनका माध्यमबाट, यो असंलग्न र यो असहयोगात्मक आन्दोलनको माध्यमबाट हामी सरकारलाई घुँडा टेकाएरै घुँडा टेकाउन बाध्य पार्छौँ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, महात्मा गान्धीले शान्तिपूर्ण आन्दोलनका माध्यमबाट भारतबाट अङ्ग्रेजहरूलाई लखेट्न सफल भए, भारतलाई स्वतन्त्र बनाउन सफल भए। त्यसै गरी हामी यो शान्तिपूर्ण प्राज्ञिक र बौद्धिक आन्दोलनका माध्यमबाट यो सरकारलाई सङ्घीय शिक्षा ऐन, अग्रगामी सङ्घीय शिक्षा ऐन जारी गराउन हामी बाध्य पारेरै छाड्नेछौँ।
यसपालिको यो तपाईँको चाहिँ अन्तिम लडाइँ हुनेछ उसो भए?
यो अन्तिम लडाइँ हो।
अन्तिममा हामी जाँदा जाँदै यो सरकारलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के छ?
सरकारले बेलैमा बुझोस्, यो देशैभरिका बौद्धिक गुरुहरूको आन्दोलन त्यत्तिकै भएको आन्दोलन होइन। मेचीदेखि महाकालीसम्मका शिक्षकहरू त्यत्तिकै यहाँ आउनुभएको छैन। उहाँहरूले अत्यन्तै अन्याय, अपमान र पीडा महसुस गरेर यो सडकमा आउनुभएको छ। यसकारण यो सरकारले यो सडकमा आएका गुरुहरूको भावनालाई चाहिँ कदर गर्दै, सम्बोधन गर्दै यथाशीघ्र सङ्घीय शिक्षा ऐन जारी गर्दा नै उपयुक्त हुन्छ, त्यो नै सरकारका हितमा हुन्छ भन्ने मलाई लाग्दछ।
अन्तिममा सर एउटा प्रश्न मलाई फेरि सोध्न मन लाग्यो। यसअघि चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री चाहिँ यो तपाईँहरूको चाहिँ विरुद्ध अथवा तपाईँहरू चाहिँ हितमा नआउने अथवा अभिव्यक्ति गैर जिम्मेवार अभिव्यक्ति दिँदै गर्दा हिजो पनि त्यस्तै अभिव्यक्ति दिनुभयो, यसलाई तपाईँहरू कसरी ग्रहण गरिरहनु भएको छ?
मैले यसलाई कसरी ग्रहण गरेको छु भने पढेको मान्छेले पढेका मान्छेलाई सम्मान गर्छ।
त्यही त उहाँहरू चाहिँ बारम्बार चाहिँ यसरी अभिव्यक्ति गैर जिम्मेवार अभिव्यक्ति दिँदै गर्दा के एउटा अभिभावकत्व साँच्चै तपाईँहरूलाई अनुभूति नभएकै हो त?
प्रधानमन्त्री सम्माननीय हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जम्मा 8 क्लास पास गर्नु भएको छ। त्यही भएर उहाँले पढे लेखेका मान्छेहरूलाई, बौद्धिक मान्छेहरूलाई उहाँले सम्मान गर्नु हुँदैन। त्यसकारण यदि उहाँले राम्रोसँग पढेको भए, राम्रोसँग लेखेको भए, राम्रा राम्रा गुरुहरूसँग उहाँले साक्षात्कार गर्ने मौका पाएको भए सायद उहाँले आम गुरुहरूको आत्मा दुख्ने गरी, पीडा हुने गरी अभिव्यक्ति दिनु हुँदैन थियो। यसकारण यो उहाँको अज्ञानता हो, यो उहाँको गम्भीर भुल हो।
उहाँको अभिव्यक्तिप्रति त हाम्रा सबै गुरुहरूको चाहिँ मन दुखेको छ, चित्त दुखेको छ, यसको मतलब।
दुखेको छ, हामीले आपत्ति जनाएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि, यहाँको प्रतिक्रियाका लागि फेरि पनि धेरै धेरै धन्यवाद सर।
Welcome.
हस् आदरणीय दर्शक, हामी सडकबाट निरन्तर चाहिँ सरकारलाई घचघच्याइरहेका छौँ र खबरदारी गरिरहेका छौँ। हामी निरन्तर गुरुहरूका माग गुनासा सुनाइरहेका छौँ। हामी निरन्तर फलोअपमा छौँ डे 1 देखि डे 7 सम्म।